क्षितिज फैलाउने उकुसमुकुस। म नेपाल छँदा पीएचडी गर्न पाइनँ भन्ने चिन्ताले ग्रस्त थिएँ। मलाई बेलायत वा अमेरिकैमा पीएचडी गर्ने ध्याउन्न थियो, तर मौका कहिल्यै आएन र पाइनँ। उहिले अर्थात् मेरो बिहे हुनुभन्दा 4-5 वर्ष अगावै कीर्तिनिधि विष्ट शिक्षा मन्त्री छँदा मोहन प्रसाद लोहनी र म जमलमा मलाई डेरा माग्ने उद्देश्यले उहाँलाई भेट्न गएका थियौँ। डेरा मिलाइदिन्छु भनेपछि विष्ट मलाई किन पीएचडीलाई प्रयत्न नगरेको, तपाईँ राम्रो पढाउनुहुन्छ भनी मेरी छोरी नानु भन्छे, म आजै भारतीय राजदूतसित भनेर छात्रवृत्ति मगाइदिन्छु भन्न थाल्नुभयो। तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ, बेलायत वा अमेरिकाबाट मगाइदिनुहोस् न, अङ्ग्रेजी सिक्न त त्यहाँ पो जानु असल होइन र भनेर मैले भने। हेर्नुहोस् तारानाथजी, बेलायत अमेरिका टाढाको र ढिलो हुने अनिश्चित कुरो किन ताक्नुहुन्छ? मैले मगाएँ भने पनि आउँदा ओर्दा म रहन्छु रहन्न, के हुन्छ के हुँदैन भन्न सकिँदैन। भारत जानुहोस्, सजिलो पनि छ, म ग्यारेन्टी पनि दिन्छु भनी विष्टले भन्नुभयो। त्यहाँबाट फर्कँदा बाटोमा मैले लोहनीलाई भने, हेर्नुहोस् मलाई भारत गएर पढ्ने इच्छा छैन, त्यस छात्रवृत्तिका लागि म तपाईँलाई उपयुक्त ठान्छु, म तपाईँलाई छाडिदिन्छु। मैले त छाडेँ नै, तर अन्तर्वार्तामा नरसिंह नारायण सिंहले जित्नुभएछ र उहाँ पो छानिनुभएछ। विष्टलाई भेट्न लोहनी र म फेरि गयौँ। खोइ तपाईँले त अन्तर्वार्तै दिनु भएनछ, विष्ट छक्क पर्नुभयो। मैले लोहनीजीलाई छाडिदिएको अर्कैले पड्काउन आँट्यो, के गर्ने? म प्रयत्न गर्छु भनेर विष्टले लोहनीलाई अर्को छात्रवृत्ति मगाइदिनु भयो। सिंह लखनऊ र लोहनी बनारस सँगै जानुभयो, तर लोहनीको परीक्षाफल पहिले निस्क्यो र अङ्ग्रेजी साहित्यमा पीएचडी गर्ने पहिला नेपाली लोहनी नै हुनुभयो। म 6 महिनापछि सिंह पनि पीएचडी हुनुभयो। त्यो पहिलो मौका गुमाएपछि म अझै बेलायत अमेरिकाकै सपना देख्दै थिएँ। 1966मा अनेक प्रयासपछि बल्ल म दोस्रो भाषाका रूपमा अङ्ग्रेजीमा 10 महिने अध्ययन गर्न बेलायत जान पाएँ। त्यहाँ पुगेर साहित्यमा सर्ने र पीएचडी गर्ने सक्दो प्रयत्न गरेँ। केही विश्वविद्यालयले भर्ना स्वीकार गरे पनि मैले पैसा प्राप्त नभएकाले भएन। नेपाल फर्केपछि फेरि त्यहीँको विशाल चक्रव्यूहमा परिहालेँ। 1974तिरको कुरो हो। ईश्वर बरालले दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा नेपाली पनि पढाउने र पीएचडी पनि गर्न पाउने चिठी लेखेकाले म दिल्ली गएँ। मेरा 14वटै प्रकाशित पुस्तक देखाएपछि सम्बद्ध दिनले हुन्छ, तपाईँ अहिले जानुहोस्, उतै चिठी पठाउँला भने। पछि नेपाली पढाउने आंशिक समयको काम मात्र पाइने चिठी बरालजीको आयो। दिल्ली जस्तो ठाउँमा सपरिवार 300 भारूमा चलाएर पीएचडी गर्ने आँट आएन। त्यति बेला वृत्ति नै पनि भारू 650 थियो। त्यसअगावै ज्ञानेन्द्र बहादुर कार्की शिक्षा मन्त्री छँदा बालकृष्ण पोखरेल, बल्लभमणि दाहाल र मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गत भाषा विज्ञान विभाग खोल्ने एक योजना बनाई उपयुक्त व्यवस्था गर्न अनुरोध गरेका थियौँ। हाम्रा भाषा वैज्ञानिक तथ्यहरू र तिनका व्याख्याहरूलाई भाषा विज्ञानको ग्रीष्मकालीन विद्यालयमा अमेरिकालीहरूका जिम्मामा मात्र नछाडी हामी आफैले अनुसन्धान र अध्ययन गर्नुपर्छ र त्यसका लागि हाम्रै मान्छेहरूलाई उच्च तालिम दिनुपर्छ भनी 5 जनालाई भारत, अमेरिका, बेलायत, सोभियत सङ्घ र जर्मनी पीएचडी गर्न पठाउने व्यवस्था मिलाउनुहोस् भनी अनुरोध गर्यौँ। धेरै महिना हरेक हप्ताको 2-3 चोटि लगातार दाहाल र म धाएपछि अकस्मात एक बेलुकी म लगत्तै भारतीय राजदूतको भोजमा जाँदैछु, उनसित 2 छात्रवृत्ति मगाइहाल्छु, अरू जर्मनी, बेलायत र अमेरिका चाहिँ हुँदैन है भनेर कार्की हिँड्नुभयो। कार्कीका मस्तिष्कमा हाम्रा योजना घुसार्न हामी सफल नभए तापनि साँच्चै नै कुन कुराले त्यस दिन उहाँमा घैँटामा घाम लागेछ र उहाँले भारतीय राजदूतसित भन्नु पनि भएछ। पुना विश्वविद्यालयबाट भाषा विज्ञानमा पीएचडी गर्ने 2 छात्रवृत्ति आए पनि त पुनामा 350 भारतीय रुपियाँ महिनावारी पाइने र त्यतिले म जान पालेर पढ्न नसक्ने भएँ र दरखास्तै दिइनँ। बल्लभमणि जानुभयो र सन् 1974मै पीएचडी भएर फर्किसक्नु भएको छ। यो थियो अर्को मौका गुमेको। अझ अर्को मौका चाहिँ उदेकसित देखा परेको थियो। अनल भर्खर जन्मेको थियो र सलिल जन्मने छेक छँदै थिएन। सरकारतर्फबाट र कुनै संस्थाका तर्फबाट छात्रवृत्ति पाई मैले पीएचडी गर्न पाउनु असम्भव भइसकेको थियो। जे पर्ला तानी आए आँप गए झटारो त हो नि भनेर काठमाडौँको नयाँ सडक स्थित अमेरिकाली पुस्तकालयमा गई 50-60 अमेरिकाली विश्वविद्यालयका ठेगाना ल्याएँ र म भाषा विज्ञानमा पीएचडी गर्न चाहन्छु, आर्थिक सहयोग पनि चाहिन्छ भनी 20-25 ठाउँमा लेखेँ। सबैतिरबाट दरखास्त फारम, पाठ्यक्रमका पुस्तक धमाधम ओहिरिन थाले। तिनमा छानेर अर्बानाको इलिनोई विश्वविद्यालय र वासिङटन राज्यको सियाटल विश्वविद्यालयमा भर्ना फारम पठाएँ। सियाटलले आर्थिक सहयोगको व्यवस्था हाल नमिल्ने भनी लेख्यो। अर्बानाले चाहिँ भर्ना स्वीकार गर्यो।
देशले भर्ना दिए पनि आर्थिक सहयोग चाहिँ अमेरिका आई 6 महिना आफ्नै खर्चमा पढेर योग्यता देखाएमा मात्र पाइने भयो। शान्ता जा कि जा भन्थे, तर 6-6 महिना अमेरिकामा के र कुन खर्चले टिक्नु भन्ने लागेर त्यस मौकालाई पनि मैले छाड्न कर लागेको थियो। नेपालमा के भ्रम छ भने अमेरिका कुनै उपायले पुग्नु मात्र पर्छ, डलरका डलर अङ्गुरका झुप्पा जस्तो बर्सन थाल्छन्। शान्ता पनि त्यही भ्रममा थिए। पछि चारैतिरबाट निराश हुँदा ऋषिकेश शाहले म प्रयत्न गर्छु भन्ने आश्वासन दिनुभएको थियो। उहाँका साथी बर्कलेका राजनीतिका प्रोफेसर लियो रोज नेपाल र भोटाङ आइरहँदा रहेछन्। तिनीसित भेटेर दुई तीनपल्ट कुरा गर्दा पनि भएन। त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास प्रशिक्षण केन्द्रमा बेलायत छँदा चिनेका गोविन्दराम अग्रवाल हुनुहुन्थ्यो। अमेरिकामा प्रभावशाली विद्वानहरू त्यहाँ आइरहन्छन्, एक दुईलाई भेटाइदिनुहोस् न भनी उहाँसित मैले एक दिन भनेको थिएँ। उहाँले दुई तीनजनासित भेटाइदिनु भयो, तर कसैले चाख देखाएनन्। मन मरिसकेको थियो। एक्कासी एक दिन अग्रवालले मलाई फोन गर्नुभयो। म्याडिसनको विस्कन्सिन विश्वविद्यालयका जोसेफ एल्डर भन्ने प्रोफेसर केही स्नातकोत्तर विद्यार्थीका साथमा हाम्रो पुनर्वास अध्ययन गर्ने एउटा योजनामा आएका छन्। उनी लाल दरबारमा ऋषिकेश शाहको एउटा घरमा किराय गरेर बसेका छन्। मैले तिनलाई भेटेर कुरा गर्दा चाख देखाए, बडो असल मान्छे रहेछन्, तपाईँलाई भेट्ने इच्छा गरेका छन्। यो खबर मेरो जीवनलाई पुरै अर्कातिर फर्काउने हुन पुग्यो। जोसेफ एल्डरलाई भेट्न जाँदा साँझ परिसकेको थियो र पानी दर्कँदै थियो। जोसेफ एल्डर अर्थात् छोटकरीमा जोसित चिनाजानी गरेपछि मैले PhD गर्ने इच्छा जाहेर गर्दै उनलाई भने, म कुनै अवस्थामा पनि अरूतिरबाट सहयोग नपाउने स्थितिमा छु। उनले लगत्तै दरखास्तको फारम झिकेर दिएर बुलेटिन मगाइदिन्छु भनी मेरो ठेगाना मागे। बुलेटिन आएपछि पढेर कुन विषय लिने निर्णय गरी मलाई भेट्न आउनुहोला भनी उनले भनेपछि म बिदा भएँ। बुलेटिन 10-12 दिनभित्रै डेरामा आइपुग्यो। हेर्दा दक्षिण एसियाली अध्ययन राम्रो लाग्यो र जोलाई फोन गरी भेट्न गएँ। उनी खुसी भएर दरखास्त भरेर आउनुहोस्, म आफै पठाइदिन्छु भनी उनले भने। मैले दरखास्त भरेर भोलिपल्टै पुर्याएँ। लौ त जनवरीमा म्याडिसनमै भेटौँला भनी उनले हात मिलाए। अचम्म लाग्यो, पत्यार नलागे पनि लाग्यो लाग्यो जस्तो लाग्यो। पछि 2-3 दिनमा फेरि शिष्टाचारवश भेट्न गएको त उनी फर्किसकेछन्। एक महिनापछि विस्कन्सिन विश्वविद्यालयको दक्षिण एसियाली अध्ययन विभागबाट चिठी आयो, तपाईँको दरखास्तमा 3 शिक्षकको सिफारिस चाहिनेमा जो एल्डरको पाइयो, 2 जनाको झट्ट पठाउनुहोस्। दरखास्तलाई अन्तिम निर्णय दिन अबेर भयो। अनि दिल्लीका ईश्वर बराल र बनारसका दिल्लीराम तिमिसिनालाई लेखी पठाएँ र सबै कुरा बिर्सेर आफ्नै लहन तहनमा लागेको थिएँ। अकस्मात एक ठुली साँझ टेलिफोन आयो र उचाल्दा दूरसञ्चारमा काम गर्ने सौमप्रसाद ढुङ्गानाको हर्षित स्वर सुन्यो, हार्दिक बधाई छ दाजु। बुझिनँ। बुझ्दा जोको तार रहेछ। भर्ना स्वीकृत भएछ र आर्थिक सहयोग पनि उनले आफ्नै समाजशास्त्र विभागमा योजना सहायकका रूपमा काम गर्ने गरी मिलाइदिएछन्।